राजदूत बन्न रहर देखाउनेको संख्या हजारौं पुगेको छ। तर सबैको गन्तव्य सिंहदरबारबाट विदेशको दूतावाससम्म हुने छैन। परराष्ट्र मन्त्रालयले अहिले हजारौं आवेदनको भिडबाट छनौटको कैँची चलाउन थालेको छ। 13 जना राजदूतका लागि खुलाइएको आवेदनमा 3000 भन्दा धेरै व्यक्तिले नाम दर्ता गराएका थिए। प्रारम्भिक छानबिनपछि भने त्यो संख्या 2700मा झरेको छ। अब त्यही सूचीबाट अन्तिम प्रतिस्पर्धाको आधार तयार पार्ने काम भइरहेको छ। मन्त्रालयका अनुसार धेरैले दोहोरो आवेदन दिएका छन्, कतिपयको नाम नमिलेको छ, कसैले आवश्यक कागजात नै बुझाएका छैनन्, कतिपयले बायोडाटा नै संलग्न नगरेको पाइएको छ। यस्ता कमजोरी देखिएका आवेदन सिधै बाहिरिन थालेका छन्। अब दोस्रो चरणमा अझै कडा छनौट हुनेछ। उमेर, शैक्षिक योग्यता, अनुभव र मापदण्डसँग नमिल्ने सबै आवेदन सूचीबाट हटाइनेछ। त्यसपछि मात्रै अन्तर्वार्ता वा प्रस्तुतिकरणको ढोका खुल्नेछ। तर अहिले पनि एउटा महत्त्वपूर्ण विषय अझै अन्यलमै छ। अन्तिम छनौट कसरी हुनेछ भन्ने स्पष्ट छैन। सरकार आफैले सिधै बोलाउने, योग्यता मूल्याङ्कन गर्ने वा औपचारिक अन्तर्वार्ता मार्फत टुङ्गो लगाउने भन्ने निर्णय अझै बाँकी छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार सर्ट लिस्टमा परेका व्यक्तिको कामको अनुभव, अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान, विगतका गतिविधि र नेतृत्व क्षमता मूल्याङ्कनको आधार बन्न सक्छ। अर्को रोचक पक्ष के छ भने आवेदन खुलाइए पनि कुन देशका लागि कस्तो योग्यता चाहिने हो भन्ने स्पष्ट गरिएको छैन। 13वटा देशका लागि राजदूत मागिएको भनिए पनि कुन देशमा कसलाई पठाउने भन्ने विषय अझै गोप्य राखिएको छ। उता सरकारले विगतमा 17 जना राजदूतलाई कार्यकाल सकिनु अघि नै फिर्ता बोलाइसकेको छ। त्यसमा सुशीला कार्की नेतृत्वको सरकारले 11 जना र बालेन्द्र शाह नेतृत्वको सरकारले 6 जना राजदूत फिर्ता गरेको उल्लेख गरिएको छ। भदौको दोस्रो सातासम्म थप 7 जना करियर डिप्लोमेटको कार्यकाल पनि सकिँदैछ। त्यसपछि नेपालका 24वटा दूतावास नेतृत्वविहीन हुने अवस्था बन्नेछ। यसैबीच सरकारले डेनमार्क, ब्राजिल र दक्षिण अफ्रिकासहित नेपाली दूतावास बन्द गर्ने निर्णय गरिसकेको छ। त्यसपछि 21वटा दूतावासमा नयाँ राजदूत नियुक्त गर्नुपर्ने बाध्यता आउनेछ। यहीँबाट अर्को ठूलो अन्यल सुरु हुन्छ। अहिले मागिएको आवेदनबाट सबै 21 जना राजदूत नियुक्त गरिने हो भने अहिले मागिएको आवेदनबाट सबै 21 जना राजदूत नियुक्त गरिने हो वा परराष्ट्र सेवाका करियर डिप्लोमेटलाई पनि अवसर दिइने हो भन्ने विषय अझै खुलाइएको छैन। राजदूत नियुक्ति निर्देशिकाले कुल राजदूत पदमध्ये कम्तीमा 50% परराष्ट्र सेवाका राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीका बहालवाला अधिकृतबाट नियुक्त गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। यसको अर्थ सबै पद राजनीतिक वा खुला प्रतिस्पर्धाबाट मात्रै भर्न कानुनी रूपमा सहज छैन। अहिले परराष्ट्र मन्त्रालयको टेबलमा हजारौं सपना थुप्रिएका छन्, तर अन्तिम सूचीमा सीमित नाम मात्रै अटाउनेछन्। त्यसैले यो अब सामान्य आवेदन प्रक्रिया रहेन। नेपालको कूटनीतिक प्रतिनिधित्व कसले गर्ने भन्ने राष्ट्रिय प्रतिस्पर्धामा रूपान्तरण भइसकेको छ। अब हेर्न बाँकी एउटै कुरा छ, त्यो हो अन्तिम छनौट योग्यता र क्षमता हेरेर हुन्छ कि पुरानै पहुँच, शक्ति र सम्बन्धले विदेशको ढोका खोल्छ। यही निर्णयले नेपालको कूटनीतिक विश्वसनीयताको आगामी अध्याय लेख्नेछ।